नमस्कार, नमस्कार, म लकी एक्समेन। आज एउटा नयाँ स्टोरी लिएर आएको छु तपाईँहरूको माझमा। यो एउटा नेपालमा घटिरहने घटना अथवा घटिरहेको छ भनौँ, एउटा स्याड स्टोरीलाई मैले तपाईँहरूको माझमा ल्याउने प्रयास गरेको छु। कस्तो लाग्छ सुनिदिनु होला। यो स्टोरी छ एउटा बाबुको एउटा छोरी बलात्कृत हुँदाखेरि बाबुको हालत के हुन्छ र कसरी छोरी बलात्कृत हुन पुग्छ एउटा सानो हेलचक्राले गर्दाखेरि र नेपालको एउटा सबै कहानीहरूलाई समेटिएर बनाउन खोजेको कहानी हो। तपाईँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला अब, अनि त्यसको एनालाइसिस पनि गरिदिनुहुन्छ भन्ने आश छ। कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। आज घाम लागेको छ, सन्डे, घडीले 11:56 AM, बिहानको 11:56 AM भएको छ। आजको डेट छ 2021 9/26, September 26। So Sunday is pretty good day, राम्रो दिन परेको छ। I like it होइन, स्प्रिङ हो, अस्ट्रेलियामा छु अनि रेकर्ड अहिले अस्ट्रेलियाबाटै गरिरहेको छु भन्नु पऱ्यो होइन। अनि तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, जस्तो स्थितिमा भए पनि खुसी रहनुहोला अनि माया साटासाट गर्नुहोला। समय अलि खराब छ होइन, आफ्नो ख्याल राख्नुहोस्, कोरोना जताततै छन्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै मैले मेरो स्टोरी सुरु गर्न चाहेँ। खुट्टा खुम्च्याउँदै नजिकै आएर बसी मेरी कान्छी छोरी। प्रायःजसो ऊ घाँस दाउरा गर्दा चोटपटक लगाएर आउँथे अनि म सधैँ गाली गर्थेँ। उसका कपडा पनि हल्का च्यातिएका थिए। मैले सुर्ती माडिरहेँ। हामी गरिबको घरमा काम बाहेक अरू सोचाइ पनि केही हुँदैन। त्यसैमाथि पनि मेरा छोरी छोरी गरी 4 सन्तान, उनीहरूको शरीर ढाक्ने पर्याप्त लुगा पनि छैन। ईश्वरले दिएका सन्तति भन्दै हात थापिरहेँ। धेरै सन्तान नपाऊ भनेर स्वयंसेवीका नानीले भनेको पनि याद छ, तर के गर्नु, मेरो भाग्य पनि खोटो रहेछ। कान्छीकी आमालाई कालले पहिले नै लग्यो। म वस्तु हेर्न गोठतिर लागेँ। साँझ झमक्क परेकाले खरबारी सराक सुरुक गरेको आवाज आउँथ्यो। ल ल नानी, खाना पस्की, मेरी जेठी छोरी माया हुन्छ बा भन्दै भान्सातिर लागि। हातमुख धोएर पिर्कामा टुसुक्क केही बसेको थिएँ। मायाले भनी, बा आज आलु छैन सागमा। लामो सास फेर्दै छोरीतिर हेरेँ अनि खाना खानातिर लागेँ। खाना खाँदै थिएँ, अचानक कान्छी छोरीको याद आयो। मायालाई सोधेँ, कान्छी खोइ? निन्याउनो अनुहार पारेर भनी, सन्चो छैन जस्तो छ, सुतिराखी छे। हतार हतार कान्छी तिम गएर उसलाई बोलाउने प्रयास गरेँ, तर ऊ मस्त निदाएकी रहेछ। कान्छी छोरीको माया अरूभन्दा असाध्यै लाग्ने। उसकी आमाको कमी हुन कहिले दिँदैनथे। हरेक बिहान मेरो कपाल कोरिदिने उही नै थिए। कहिलेकाहीँ त दिदीको गाजल चोरेर मलाई लगाइदिन्थे। उसकी आमाको कमी महसुस जति भए पनि मेरी प्राणभन्दा प्यारी कान्छी सबैकी प्यारी। बिस्तारै टाउकोमा हात लागेर छामेको कान्छीलाई त ज्वरो पो रहेछ। ए माया, जाजा काकीकोमा सिटामोल छ कि सोधेर आइज। जेठी छोरी हँसबा भन्दै दगुर्न लागि। मनमनै सोचेँ, आज कान्छी दिउँसै बिरामी रहेछ। मैले वास्ता गरिनँ। स्वास्थ्य चौकी लगुम, रात झमक्क परिसक्यो। पहाडको बाटो, रातिमा साह्रै डर। कान्छी कान्छी उठ बा उठ, तिम्रो बा, मेरी छोरीलाई ज्वरो आएछ, अब औषधि खानुपर्छ भनेर खाना लगाएँ। लाग्यो बिहानसम्म निको हुन्छ। म कान्छीकै छेउमा उसलाई हेर्दै अनि मनमा अनेक थरी कुरा खेलाउँदै उसको गोडा माडिरहेँ। मट्टीतेलको बत्ती धिपी धिपी गर्दै थियो। म पनि भुसुक्क निदाएछु। जेठी छोरीले बिहान सबेरै उठाई। हतार हतार उठेर कान्छी कान्छी भन्दै बोलाएँ। हामी कोही नउठ्दै मेरो ओछ्यानमा आएर मेरो जुगा तान्दै मेरो बाबाको जुगा भन्दै मलाई उठाउँथे। सिरक फालेर कान्छीलाई झकझकाएँ, ऊ उठिन अनि बिस्तारै उसलाई आफूतिर फर्काएँ। जब हेरेको मात्र के थिएँ, मेरो होसहवास उठ्यो। मेरो खुट्टा डगमगाउन लागे। छोरीहरू रोई कराई गर्न लागे। मैले केही नसोची जुरुक्क कान्छीलाई बोकेर स्वास्थ्य चौकी पुऱ्याएँ। मेरो बाहिर कुर्नु मेरो लागि अभिशाप बनिसकेको थियो। मैले केही सोच्न सकिनँ। आँसुले मेरा शरीरका सबै वस्त्र भिजिसकेका थिए। निन्याउरो मुख लगाएर डाक्टरले मलाई भित्र बोलाउनु भयो। थाहा भयो कि मेरी प्राणभन्दा प्यारी छोरी अब यस संसारमा छैन। घाँस दाउरा गर्न जाँदा उसलाई कसैले जबरजस्ती गरेको रहेछ। म विशब्द भएँ। मेरो मुटु काप्न लाग्यो। म मेरी छोरी भएतिर दौडदै गएँ, तर मलाई हेर्न दिइएन। मलाई लाग्यो दोषी म हुँ। कान्छी खोच्याउँदै आउँदा मैले छोरीलाई के भयो छोरी भनेर मात्र सोधेको भए आज मेरी छोरी मसँग हुने थिए। यो कस्तो विडम्बना! हे ईश्वर, यो गरिबलाई कति चोट दिन्छौ? बोल्नलाई मेरी छोरी यो संसारमा छैन।
बिस्तारै मानिसको जमात बढ्यो अनि प्रहरी आएर छोरीलाई लगे। हे ईश्वर, तिमी कति निर्दयी, मेरी छोरी मबाट छिनेर लग्यौ। हाम्रो देशमा पैसावालाको लागि मात्र कानुन छ। हामी निमुखा गरिबको घरमा न त ईश्वर नै न त कानुनको हात नै। आफ्नै आमाले ठुलो ठुलो हेरेर बसेकी छन् ईश्वर। आज आमाको कोखमा त छोरी सुरक्षित छैनन्। यो बुबाले के गरोस्? धिक्कार छ मेरो देश अनि मेरो भाग्य। यो कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो? एउटा बुबाको एउटा पीडा, बुबाले भोग्नु परेको पीडा थियो, एउटा छोरीको मृत्युपछिको पीडा, अब छोरीले भोग्नु परेको एउटा पीडा, त्यसमाथि बाबुले भोग्नु परेको पीडा, यो सपरिवारले भोग्नु परेको पीडा हो, पीडाको कहानी हो। एउटा हाम्रो नेपाल जस्तो देशमा यस्ता कहानीहरू धेरै घट्ने गर्छन्, तपाईँ हामीले सबैले देखेका छौँ। अब यो कुराहरूलाई उजागर गरौँ, तपाईँ हामी सबैले उजागर भएर यस्ता घिनलाग्दा क्रियाकलापलाई हामीले रोक्नुपर्छ। जति पनि हुन्छन्, हामी यो कानुनको हात लामो छ भन्छन्, तर पैसावालाको लागि कानुन छैन, हामी गरिब निमुखाहरूको लागि मात्र कानुन हुने गर्छ हाम्रो जस्तो देशमा। त्यसैले तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्यो यो कहानी, कमेन्टमा लेख्न नबिर्सिनु होला। म यतै छु, बसिरहेको छु अनि तपाईँहरूको मायाको प्रतीक्षामा छु। कस्तो लाग्छ, म अर्को कथा लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि म लक्की एक्समेन बिदा चाहेँ। खुसी रहनुहोस् अनि माया साटासाट गर्नुहोस् भन्दै आजलाई गुड बाई।